ए सुन्न, त्यो धने छ नि धने, त्यसले त क्या च्वाक केटी बेगार्छ भने अस्ति त म हेरेको हेरेँ भएँ।
को धने भन्छ यो?
ए तेरिका, त्यहाँ तलको त गुवाचे गुवाचे टाइपको धने थिएन, त्यही धने भने क्या।
ए त्यो गुवाचे, त्यो अनुहार हेर्दाखेरि पनि लोदर लाग्ने त्यो धने कुरा गरे होला होइन त?
हो त्यही धने भने कि, त्यही धने यति राम्री छ कि, यति राम्री छ साला त्यो धने त नि त्यसको खुट्टामा राखे पनि सुहाउँदैन भने।
होइन त्यो केटीको चाहिँ दिमाग खुस्केछ कि क्या हो? आफू सुहाउँदोसँग त बिहे गर्नुपर्छ नि, ट्याट त्यस्तो नि हुन्छ।
खै के यार, हामी जस्तो केटाहरूलाई त्यस्तो केटी फेलै पर्दैन, खालि अनुहार सकिगएको मात्रै फेला पर्छ, बुझ्नै गाह्रो। ओइ हेर्न, ऊ त्यहाँ गचे धने आउँदैछ यार, आज त्यसलाई हामी दुईजना मिलेर दिमाग खराब गर्नुपर्छ।
ल ल ल,
ए धने ओइ यहाँ आइज, यहाँ आइज।
के के भयो केटा?
होइन कहाँ पुगेर आइस हौ? होइन आजभोलि त भेटघाट पनि छैन, साथीभाइलाई बिर्सिसी क्या हो तैँले?
त्यस्तो होइन क्या केटा हो यार, सधैँभरि एकै नासको कहाँ हुन्छ त? यी तरकारी लिएर आएको बजारबाट।
होइन अनि तैँले त बिहे पनि गरेछस्, हामीलाई त अत्तो पत्तो छैन, खोइ त अनि हामीलाई पाती।
त्यस्तो होइन यार, त्यस्तै परिस्थितिले गर्दा गरिहाल्यो। पार्टी भन्ने छँदैछ नि, के चिन्ता यार।
तर जे होस् धने, केटी चाहिँ साह्रै राम्री बिहे गरेछस् कि, एकदम हेरिरहँ लाग्ने क्या।
धन्यवाद यार।
तर सुन धने, राम्री श्रीमतीलाई कन्ट्रोल गर्नु चाहिँ साह्रै गाह्रो हुन्छ है, बाह्र साह्रै गाह्रो हुन्छ।
मतलब?
ए यता आइज न, एकछिन बसी आइज। यस्तो कुरा त उभिएर भन्दा बसेर सुनेको राम्रो के। ल सुन, बुझिस्
त्यति मात्रै हो र धने, हाम्रै दाइको घरमा के भइरहेछ तँलाई थाहा छ?
अँ थाहा छैन त यार।
त? त्यत्रो काण्ड मचिसक्यो अझै थाहा छैन तँलाई? ए तँ आफै भन्दैन यार, यो धनेलाई त आफै भन्दै।
के भन्नु तँलाई, खालि भाउजू माइती जान्छु माइती जान्छु भन्नु हुँदो रहेछ। दाइले पनि होला त नि भनेर पठाइदिनु भएछ, फिर्केर आउँदाखेरि यत्रो पेट उपहार।
हेर धने, अब हामीले पनि तेरो त्यस्तै होला भन्न खोजेका चाहिँ होइनौँ, तर यदि त्यस्तो भइहाल्यो भने के हुन्छ सोच त। ओ धने के भयो, टोलाएर पो बस्न थालिस् त?
के होइन यार, म लागेँ है घरतिर। बस है।
ल ल ल जा। ए धने तेरो सामान छुट्टै लिएर जा आइज। ओइ धने सुन, कुरा चाहिँ त्यो है, त्यो ख्याल गर्ने त्यति हो कुरा।
जब त्यहीँ पसल पुगेर यति तरकारी ल्याउनु यत्रो टाइम लाग्छ हौ। झन् आज चाहिँ छिटो गरेर माइतसम्म पुगेर आउँ भनेको, आज चाहिँ यस्तो।
कहाँ जानु पर्यो अरे?
माइत हौ, बाबाले कल गरेर बोलाइराख्नु भएको थियो।
भाउजू माइती जान्छु माइती जान्छु भन्नु हुँदो रहेछ, दाइले पनि होला त नि भनेर पठाइदिनु भएछ, फिर्केर आउँदाखेरि यत्रो पेट उपहार।
पर्दैन जानु माइत न साइत। हिजो अस्ति भर्खर गएर आएको होइन? बारम्बार माइत गएर बाबालाई दुःख दिइराख्नु चाहिँ हुँदैन क्या। माइत।
होइन, एक्कासी यो मान्छेलाई आज के भयो? यस्तो त थिएन।
ओए के हेरेको?
के हेरेको छु र मैले?
त्यही त सोध्दैछु, के हेरेको भनेको?
अब बाटोमा हेर्दा को को के के हेरिन्छ के सबै कुरा भन्ने साध्य हुन्छ?
त्यसो भए कता कता हेर्न त, मेरै स्वास्नीलाई चाहिँ किन हेर्छ त जाठा?
ओइ तैँले कहिले मुख छाडेको नि खोज्छस्?
प्लिज दाइ झगडा नगर्नु बाटोमा, प्लिज उहाँको तर्फबाट म माफ माग्छु दाइ, प्लिज झगडा नगर्नु।
साला आँखासँग घोचेर तिमीलाई नै चाहिँ त्यसले किन हेऱ्यो क्या?
लो यो मान्छे त के भएको, मलाई पो फेरि भनिन्छ हौ।
तिमीलाई हेर्दैछ त कसलाई भन्नु?
अब त्यो मान्छेले मलाई किन हेऱ्यो मलाई के थाहा त नि? तपाईँ पनि बच्चा जस्तो गर्नुहुन्छ। अब हेर्दैमा के नै बिग्रिन्छ त नि?
अब हेर्दैमा के हुन्छ, बोल्दैमा के हुन्छ, छुँदैमा के हुन्छ भन्दा भन्दै त सबै कुरा बिग्रिने हो। मलाई धेरै रिस उठ्दैछ है रिता।
अब बिना अर्थ बिना कारण रिसाउनुहुन्छ त म के गरौँ?
अब भोलिदेखि घरबाट बाहिरै निस्किनु पर्दैन, कुरा त्यति हो।
ल ल भइगयो, भोलिदेखि जेलमै बसौँ। ल ल हिँड जाउँ।
ओए तँ एक बिहानै बिहानै अर्काको आँगनमा किन?
किन पनि होइन दाइ, यसो घाम ताप्नु आएको।
किन तेरो घरको आँगनमा चाहिँ घामको अनुहार देख्न पाउँदैन र अर्काको घर घर आउँछस्?
यसो रमाइलो गर्दै घाम ताप्नुको मजै अर्को छ नि दाजु हजुर।
दुनियाँलाई घाम चर्को लागेर मर्न आँटिसक्यो, तँलाई चाहिँ घाम ताप्नु पर्ने? कि घामले पुगेन भने आगै बालौँ, आगोभित्र हालौँ कि जान्छस्?
तिम्रो घरभित्र आएको छु र रिसाउँछौ? धेरै रिस नउठाऊ है मलाई।
के रे खुरुक्क जान्छस् कि तँलाई एक ढुङ्गा हानेर तिन लडाइदिउँ है?
हत्तेरी, तपाईँ पनि आजभोलि कति छुच्चो हुनुभएको क्या? अरू जेसुकै गरोस् तपाईँले चाहिँ के मतलब नि? हामी सबै आफ्नो काम गरौँ। तपाईँ पनि हो के मान्छे चाहिँ?
आहा, ल हेर त, राम्रो मान्छेको कुरा पनि राम्रै हुन्छ नि, यो हो नि त तरिका।
ए यो हो नि तरिका। तेरा तेरा
ए के गर्नुहुन्छ?
अरे भागिस र मात्र
हत्तेरी, के भएको के तपाईँ पनि? के गरी त्यो ढुङ्गाले लागेर तलमाथि भएको भए के हुन्थ्यो?
मर्थो। किन निकै माया लागेको कि कसो? माया लाग्यो भने जाँदा हुन्छ, टिकाटाला गरिदिन्छु।
चुप लाग, जिस्किनुको पनि हद हुन्छ नि, भनिदिएको छु है। अतिर पनि चार भइरहेको छ।
4 5 6 म केही पनि जान्दिनँ। तिम्रो अनुहारै धुन चाहिँ यहाँ बाहिर आएर किन धुनु पर्यो? खुर्को भित्र टोइलेटमा गएर धुन सकिँदैन?
ए बाबा, आफ्नै घर हो, जहाँ गएर धोए पनि के भयो त नि?
देख्दैनौ वरिपरि बोकै बोकाको हुल।
तिम्रो दिमाग त छ नि, त्योसँग कुरा गर्नु होला।
आया, अनि यसरी दिमाग घोचेर चाहिँ मेरो बुद्धि बढ त। रिता, रिता, ओ रिता,
किन के भयो के?
यहाँ त झट्टै।
एकछिन झाडु लगाउँदैछु आइहालेँ। के भयो?
को यो म्यासेजरमा म्यासेज पटाएको पटाक गर्ने?
फेसबुकको साथी होला नि, के यति जाबो कुरामा पनि चिच्याइराखेको?
अनि यति सानो कुरो होइन, खुरुकै मोबाइलको लक खोल।
होइन, आजभोलि तपाईँले कुन भूतले छोएको छ? म त बुझ्नै सक्दिनँ। लु अब त खुसी भयो नि।
के हो यो?
के छ खै?
के हो यो? हो चाहिँ के त?
के हो, बिहेपछि त भेटघाट पनि छैन, यसो टाइम मिलाएर भेटौँ न है। अनि के भयो त नि?
अझ के भयो त नि? यसले किन भेट्नु बोलाएको? किन भेट्नु बोलाएको भने क्या?
यो मेरो बच्चैदेखिको साथी हो के, सँगै पढेको सुख दुःखको साथी हो। अनि भेट्न बोलाए त के भयो त?
यो रन्डोलाई तिमी बिहा गरिसकेको भन्ने कुरा थाहा छैन कि कसैलाई?
ए बाबा, बिहे गर्नु बित्तिकै इष्ट मित्र साथीभाइ सबै सम्बन्ध तोड्नुपर्छ भन्ने त छैन नि। घर परिवार साथीभाइहरू आफ्नो ठाउँमा छन् नि, यसलाई बुझ्ने कोसिस गर्नुहोस् न तपाईँ।
कोसिस होइन, सबै बुझिसकेको छु मैले।
हेर्नुहोस्, मैले आफ्नो दायित्व जिम्मेवारी र कर्तव्य भुलेको छैन। सकेसम्म हाम्रो सम्बन्धलाई प्रगाढ बनाउने कोसिस पनि त छोडेको छैन। तपाईँ चाहिँ खालि शङ्का उपशङ्का मात्रै गर्नुहुन्छ, एकजनाको मात्र कोसिसले सम्बन्ध टिक्दैन नि।
टिक्दैन भने के गर्ने सोध्छ त? गरिहाले भो त।
भविष्यमा त्यस्तो भइहाल्यो भने पनि हामी कसैको पनि राम्रो हुँदैन, कुरा त्यति हो।
बुझ्दैछु तिम्रो चरित्र, के गर्ने मन छ गरिहाले हुन्छ नि त। कालो गए सेतो आउँछ नि यत्रै सिधी।
माफ गर्नुहोला, तपाईँले।
अरे रिता कहाँ गयो त बाबा? अनि यत्रो 3 दिनसम्म भइसक्यो, फोन गर्छु फोन पनि स्विच अफ मात्र भन्छ। अनि गयो चाहिँ कता यो केटी यार? अनि कुन नयाँ नम्बर यो? हेलो,
हेलो, म रिता।
होइन कहाँ मुन्टेको छस् यत्रो दिनदेखि? न खबर छ न केही जानकारी छ, कुन तेरो केटासँग छस्? मान्छेलाई तनाव दिन्छस् साला।
चुप लाग तिमी, जति बोल्न थियो बोल्यौ, जति गर्न थियो गर्यौ, अब पालो मेरो। म एउटा श्रीमती भएको नाताले सबै जिम्मेवारीहरू पुरा गर्दा गर्दै पनि तिमीले मलाई कहिल्यै राम्रो नजरले हेरेनौ। नगरौँ भन्दा भन्दै पनि तिमीले मलाई बाध्य बनायौ। त्यसैले अबदेखि मलाई नखोज, तिमी आफ्नो जिन्दगी आफै बाँच, म आफै बाँच्छु, बुझ्यौ?
हेलो हेलो, साला काटेर फेरि रिटाल मासला।
माफ गर्नुहोला,
ल अहिलेको अहिले स्विच अफ बनायो यार। अनि के हुँदैछ यार यो, अचम्म लाग्छ यार।
तपाईँले सम्पर्क गर्न खोज्नु।
ल स्विच अफ पारिहाल। ए बाबा, ओइ आँखा हेरेर चलाउन आउँदैन
सरी दाइ, हामी गफ गर्दै आइरहेको थियौँ, अलिक बाटो अप्ठ्यारो भएर हो।
रिता तिमी? अनि यो रन्डो चाहिँ को?
रन्डो होइन मिस्टर धनेजी, मेरो पति हुनुहुन्छ। अलिक मुख सम्हालेर बोल्नुहोस् धनेजी।
पति?
हजुर पति, मैले नचाहँदा नचाहँदै पनि तपाईँको चाहना पुरा गरिदिएँ। अब त खुसी हुनुहुन्छ होला नि मिस्टर धनेजी।
धेर नाटक होइन रिता, कुरोको घर हिँड।
घर? कुन घर? घर भने पनि दरबार भने पनि बुझ्नुभयो होला नि धनेजी, बुझ्नेलाई इसारै काफी छ। जाउँ हिँड्नुहोस्।
अब हेर्नुहोस् ज्वाइँ, हामीले त तपाईँलाई आफ्नो ज्वाइँ सम्झेर छोरी जिम्मा लाएकै थियौँ, तर तपाईँले नै छोरीलाई बाँच्न गाह्रो बनाउनुहुन्छ भने त्यसमा दोष कसको? अब त्यसैले ज्वाइँ, घर भत्किसकेपछि पछुताउनु भन्दा घर भत्किन नदिनु नै सबैभन्दा ठुलो बुद्धिमानी हो।